दुइटैलाई नडराइकन भाइ।
प्रमुख अतिथिको आसन ग्रहण गरिदिनुको निम्ति नागार्जुन नगरपालिकाका कार्यवाहक प्रमुख श्रीमती सुशीला अधिकारीज्यूलाई प्रमुख अतिथिको आसन ग्रहण गरिदिनुको निम्ति म हार्दिक अनुरोध गर्दछु। अतिथि आसन ग्रहणकै क्रममा चर्चित गीतकार तथा सङ्गीतकार टङ्क बुढाथोकीज्यूलाई पनि म हार्दिक अनुरोध गर्दछु अतिथिको आसन ग्रहण गरिदिनुको निम्ति। त्यसै गरी चर्चित गायक, बाल गायक, हालसालको चर्चित बाल गायक अशोक दर्जीज्यूलाई पनि म हार्दिक अनुरोध गर्छु अतिथिको आसन ग्रहणको निम्ति। त्यसै गरी बाल कलाकार एआर बुढाथोकीज्यूलाई पनि म हार्दिक अनुरोध गर्दछु अतिथिको आसन ग्रहण गर्नको निम्ति।
त्यसपछि हाम्रो लिटल सिङ्गर अशोक दर्जी, कापी स्कुल, 2009, उज्जवल विक्रम राणा, कापी स्कुल, रोटरी सङ्गीतको कोचले परिवेशन आइदिनु।
हार्यो भने चाहिँ।
हामीले यो खेल हामी एकछिनको लागि पेन्डिङमा राख्दै पुरुष 22 किलोमा हाम्रो लिटल सिङ्गर अशोक दर्जी ब्लू कर्नरमा आउँदै हुनुहुन्छ भने उज्जवल ब्लू कर्नर काभ्रे स्कुल रेड कर्नर छिटो तयारी अवस्थामा राखिदिनु होला।
आमा यो फुच्चे रहेछ, हान्ने भइहाल्छ नि, हानिहाल्छ नि। अँ त्यो अस्ति चर्को फुच्चे
जोरदार तालीको साथ।
हानिहाल्ने भने। अशोक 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 भाइ छातीमा भाइ हान, दुइटैले चला, दुइटै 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 भाइ, दुइटैले नडराइकन भाइ। अशोक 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 भाइ चला चला, खुट्टा भाइ, खुट्टा खुट्टा खुट्टा, अशोक भाइ खुट्टा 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 खुट्टाले खुट्टाले खुट्टाले।
के भयो, गेम सकिएको हो? सकिएको गेम?
हेलमेट खोल्ने अब, हेलमेट खोल्ने। अशोक त्यहाँ टाउको खोल्ने, टाउको खोल्ने। अशोक
भाइ यता हेर।
त्यसपछिको फिङ्गर अन्डर 30 केजीको फाइनल खेलको लागि दीक्षिता भुजेल विशेष गरी ब्लू प्याडमा, मुदिता राउत आइजेके रेड प्याडमा सम्मिलित कोचले तयारी अवस्थामा बसिदिनु होला।
उता लग्दैन, उतै लानु बल।
र आजको अन्तिम फाइनल खेल पुरुष जुनियर 22 किलोमा उज्जवल विक्रम राणा काव्य स्कुल ब्लू प्याडमा, आरम्भ राज सिंह एपेक्स रेड प्याडमा सम्बन्धित कोचले तयारी अवस्था राखिदिनु होला। धन्यवाद। आजको अन्तिम पुरुष जुनियर 22 किलो तौलसम्मको फाइनल खेल रहेको छ, जसमा उज्जवल विक्रम राणा काव्य स्कुल ब्लू प्याडमा, आरम्भ राज सिंह रेड प्याडमा सम्बन्धित कोचले तयारी अवस्था राखिदिनु होला।
पक्कै पनि अशोक दर्जी नाम नै काफी छ। नेपाली गीत सङ्गीतमा अशोक दर्जी नाम नै काफी छ। जब गीत सुन्छु म त मग्नमुग्ध हुन्छु। पक्कै पनि यहाँहरू पनि जब धन बिनाको मन ठुलो कि मन ठुलो, मन बिनाको धन ठुलो भन्ने सुन्छौँ, पक्कै पनि अशोक दर्जीलाई हामी सम्झने गर्छौँ। र हाम्रो 19 देखि 22 केजीको जुन उमेर समूह रहेको छ, अशोक दर्जीले तेस्रो स्थान हासिल गर्नुभएको थियो। सफल भएका छन् भाइ 19 देखि 22 केजी तौल समूहको उज्जवल विक्रम राणा काव्य स्कुल। र हाम्रो आजको यस पाँचौँ उपत्यका व्यापी तेक्वान्दो प्रतियोगिताको जुन प्रमाणपत्र रहेको छ, यसमा लेखिएको कुरा म यहाँहरू समक्ष भन्न गएको छु। हाम्रो प्रमाणपत्रमा लेखेको छ development, discipline, dynamism, position, first name, त्यसै गरी address, weight. This is to certify that the above named contestant was awarded the prize at the 5th Echengo Narayan Valley Taekwondo Championship 2018 held in Nagarjun Municipality, 3 Echengo Narayan, Kathmandu, Nepal on September 13 to 15, organized by Echengo Narayan Taekwondo Dojang. Ramkrishna Shrestha, Chief Dojang, Echengo Narayan Taekwondo Dojang, Sudeep Maharjan, President, Organizer Committee, Prakash Shamsher Rana, President, Nepal Taekwondo Association, Prem Lal Shrestha, Ward number 3, Chairperson, Nagarjun Municipality, Mohan Bahadur Basnet, Mayor, Nagarjun Municipality, Prakash Shrestha, Chief Guest, Provincial Parliament Member, Kathmandu 7. पक्कै पनि अहिले हामी 19 देखि 22 केजी तौल समूहको पुरस्कार वितरण जुन भइरहेको छ, समयको अभावका कारणले गर्दाखेरि हाम्रोको आज यस कार्यक्रमका मुख्य आकर्षण बिन्दु अशोक दर्जी जुन रहेको छ उहाँ समयको अभावको कारणले गर्दाखेरि अशोक दर्जीको एउटा गीत त सुन्नै पर्यो कि कसो? मन बिनाको धन ठुलो कि कुन गीत सुन्ने हो? ओके, अब हामी भन्नु भन्दाखेरि अब अशोक दर्जीलाई अब कुन गीत आउँछ त्यही गीत गाइदिन्छ नि हैन? ओके, अशोक दर्जीलाई एउटा म गीत गाइदिएको निम्ति म हार्दिक अनुरोध गर्दछु। फोटो खिच्नेमा, फोटो सेसनमा व्यस्त हुनुहुन्छ उहाँ। ओके, म माइक हस्तान्तरण गर्दैछु। आजको आकर्षणको केन्द्रबिन्दु गायक अशोक दर्जी, गायक मात्र नभनौँ खेलाडी अशोक दर्जी, त्यो माथि पनि तेक्वान्दो खेलाडी।
सबैजनालाई नमस्कार, म अशोक दर्जी। आज गुरुले बोलाइदिनु भएकोमा गुरुलाई thank you. तपाईँहरूलाई थोरै गाएर सुनाउँछु। मन बिनाको धन ठुलो कि धन बिनाको मन, मन बिनाको धन ठुलो कि धन बिनाको मन, आकाशैमा उडी जाने हे चरी भन, दुनियाँलाई निहाल्ने त आकाश पनि भन, मन बिनाको धन ठुलो कि धन बिनाको मन। Thank you.
पक्कै पनि अब गुरु हुनुहुन्छ हाम्रो माझमा तङ्ग बुढा ढोकीज्यू। सिउले गाइसक्यो, गुरु नगाएर हुन्छ? हुँदैन पक्कै पनि। अब गुरुद्वारा पनि एउटा गीत, सुमधुर गीत गाइदिएको निम्ति म हार्दिक अनुरोध गर्दछु।
Thank you so much, सबैजनालाई नमस्कार। ओके, पक्कै पनि एकदमै खुसी लागिरहेको छ। अशोकले खेलिरहँदा म एकदम चिच्याइरहेको थिएँ। म आफैले खेलेको जस्तो भइरहेको थियो होइन। घरमा मलाई अशोकले खेलेको कुरा देखाउँदाखेरि उसको राइट किक चाहिँ एकदमै राम्रो जान्थ्यो कि, त्यही भएर मैले राइट अशोक राइट भनिरहेको थिएँ। यहाँ आएपछि उठ्दै उठेन भन्दैछन् अशोकले चाहिँ होइन। सो केही पनि छैन, फेरि फेरि कार्यक्रममा अशोकले भाग लिनेछन्। आज हामी आएका छौँ, यसको लागि तपाईँहरू आयोजक टिम सम्पूर्णलाई एकदमै धेरै धेरै धन्यवाद। एप्पल इन्टरनेसनल स्कुल तिनकुने, जसले हामीलाई गुरु अनि हाम्रो संस्थापक हुनुहुन्छ एम नाथ मैनाली दाईले हामीलाई यो कार्यक्रमको लागि जानकारी दिनुभयो र यहाँ लिएर आउनुभयो, यसको लागि पनि thank you so much. धेरै कुरा नभनौँ, आज खेलको वातावरण छ यहाँ, म पनि थोरै गुनगुनाइदिन्छु, सबैले गाउनुपर्छ है मैसँग। मन बिनाको धन ठुलो कि धन बिनाको मन, मन बिनाको धन ठुलो कि धन बिनाको मन, आकाशैमा उडी जाने ए चरी भन, दुनियाँलाई निहाल्ने त आकाश पनि भन, मन बिनाको धन ठुलो कि धन बिनाको मन, मन बिनाको धन ठुलो कि धन बिनाको मन। Thank you so much, thank you so much.